नमस्कार, हाम्रो आफ्नै टिभी र प्रेम शर्मा तपाईँको साथमा छु भने आजको सन्दर्भ शिवरात्रिको सन्दर्भ नजिकै रहेको शिवरात्रि अनि यो महान पर्वको समयमा यसो गरे भाग्य चम्कन्छ। भन्नुको अर्थ शिवरात्रिमा यसो गरे भाग्य चम्कन्छ। के गर्ने त शिवरात्रिमा? यो महत्त्वपूर्ण विषय हो, किनभने हामीलाई भाग्य आवश्यक छ। दुर्भाग्यको कारण, दुर्भाग्यको शिकारका कारण दुखी हुनुहुन्छ तपाईँ, अप्ठ्यारो साह्रो गाह्रोमा हुनुहुन्छ। अब शिवरात्रिको दिनमा केही उपाय गर्नुहोस्। शिवरात्रिको दिनमा यसो गरे, यो शिवरात्रिलाई चढाउने कुराहरू गर्छु, शिवजीलाई चढाउने कुराहरू, अनि त्यो चढाउँदाखेरि के हुन्छ त, कसरी चढाउने त, सन्दर्भ यही हो। भिडियो पूर्ण रूपले हेर्नुहोस्, किनभने अति महत्त्वपूर्ण छ। महाशिवरात्रिको सन्दर्भ हो। अब शिवरात्रि भन्ने बित्तिकै शिव पार्वतीको विवाह भएको दिनका रूपमा पनि मान्ने गर्दछौँ भने निराकार स्वरूपबाट भगवान भोले बाबा साकार स्वरूपमा आएको दिनका रूपमा पनि मानिन्छ। अब शिवरात्रिको महिमा त अपरम्पार छ, त्यो तपाईँलाई थाहा छ। अब यो के गर्ने त शिवरात्रिको दिनमा, कसरी शिवलाई प्रसन्न बनाउने त, जसबाट चाहिँ सौभाग्यशाली भइयोस्, किनभने शिवको वरदान पाइयोस् भन्ने सन्दर्भको कुरामा चाहिँ विशेष त यदि तपाईँ शिवरात्रिको दिन नित्य कर्म सकेर, स्नान आदि गरेर नित्य कर्म सकेर शिव मन्दिरमै गएर यदि शिवजीलाई भाङ चढाउनुहुन्छ भने, अति प्रिय, शिवको अति प्रिय भाङ, यदि तपाईँ शिव मन्दिरमै गएर शिवजीलाई भाङ चढाउनुहुन्छ भने सदैव मन र तनका विकारहरू हटेर जान्छन्। बुझ्नु होला है, शरीरको विकारहरू, मन र तनका विकारहरू हटेर जान्छन् यदि तपाईँ भाङ चढाउनुहुन्छ भने, बुझ्नु होला है। त्यसैले पनि भाङ चढाउनु आवश्यक छ महाशिवरात्रिको दिन। यसै गरी यदि कोही व्यक्तिले कमलको फुल अर्पित गर्छ महादेवलाई, भोले बाबालाई कमलको फुल अर्पित गर्छ भने धन प्राप्तिको योग बनिरहन्छ। किनभने महालक्ष्मीको प्रतीक कमलको फुल, अनि त्यो कमलको फुल तपाईँ भोले बाबालाई चढाउनुहुन्छ भने भोले बाबा अति प्रसन्न रहन्छन् र धन सम्पत्तिले तपाईँ भरिपूर्ण हुनुहुन्छ कमलको फुल यदि कसैले चढाउँछ भने। यसै गरी कसैले जलधारा अथवा जलदानी पनि भन्ने गर्छन्। भोले बाबालाई कसैले जलधारा अथवा जलदानी अर्पित गर्छ, समर्पण गर्छ त्यो दिनमा भने के हुन्छ त? दुःख र कष्ट नष्ट भएर जान्छ। जीवनका अनेकौं दुःख र कष्टहरू नष्ट भएर जान्छन्। जुन जलधारा अथवा जलदानी भनेको चाहिँ यो शिवलिङ्गभन्दा माथिपट्टि राखिन्छ, जसमा दुध अथवा पञ्चामृत अथवा पानी राखेर त्यो टप टप चुहिरहन्छ। शिवलाई जुन पानी चढाउँदाखेरि, दुध चढाउँदाखेरि गरिन्छ त्यो जलधारा कसैले अर्पित गर्छ भने दुःख र कष्टहरू मानव जीवनका सम्पूर्ण हटेर जान्छन्। बुझ्नु होला है, जलको महत्त्व अति ठुलो छ मानव जीवनमा पनि, किनभने मान्छेको शरीरमा पनि 70% पानी हुन्छ भने पृथ्वीमा पनि 70% पानी छ। भनेपछि जलको महत्त्व अति धेरै छ। अनि यही जलधारा जसबाट जल चढाइन्छ शिवजीलाई, हो यो चढाउनु भनेको अति प्रसन्न रहनुहुनेछ भगवान भोले बाबा, दुःख र कष्ट नष्ट भएर जान्छ। अर्को कुरा, चन्द्रमा शिरमा भोले बाबाको अनि गङ्गा शिरमै बगिरहेको, यो भन्नु पनि अति प्रिय। चन्द्रमा मनको कारक, मातृतत्वको कारक अनि जल तत्त्वको कारक हो, अनि गङ्गा पनि ती बगिरहनु भएको छ। विशेष त यो जलधारा चढाउनुको अति ठुलो महिमा छ, बुझ्नु होला है। र अर्को, यदि तपाईँ जलै चढाउनुहुन्छ भने, भोले बाबालाई जलै चढाउनुहुन्छ, त्यो पनि ओम नमः शिवाय यो मन्त्र जप गर्दै तपाईँ जल चढाउनुहुन्छ भने जप गर्दै जल चढाउनाले मनको चञ्चलता हटेर जान्छ, मनको विकार हटेर जान्छ, मन निर्मल भएर जान्छ। मानसिक कुनै प्रकृतिका समस्या, डिप्रेसन, फ्रस्ट्रेसन, अनिन्द्रा जस्ता समस्याहरू छन् भने हटेर जान्छन्। जल चढाउनुको महिमा अति ठुलो छ भोले बाबालाई, बुझ्नु होला। जस्तो भोले बाबाले जब समुद्र मन्थन गर्दा कालकोट विष निस्कियो, तब अब संसारै त्राइमाम भयो कि अब विश्व ब्रह्माण्डै सकिने भयो त्यो विषको कारण। तब सम्पूर्ण जीव जगतको हितका लागि भोले बाबाले कालकोट विष आफूले पिउनु भयो र कण्ठमा गएर बस्यो कालकोट विष। त्यसैले पनि नीलकण्ठ भनिएको हो। निलो घाँटी भएको कारणले त्यो कालकोट विषले गर्दा घाँटी निलो भयो र छटपटाहट सुरु भयो, भोले बाबालाई पचाउन गाह्रो भयो। त्यसपछि त्रिशुलीमा गएर त्रिशूल खोपी त्यहाँबाट पानी निकालेर पिएको कारणले गर्दा पनि भोले बाबाको जीवनमा जलको महत्त्व, गङ्गाको महत्त्व अति ठुलो छ। अनि तपाईँले जलै चढाइदिनु भयो ओम नमः शिवायको मन्त्रद्वारा भने पक्कै पनि मनका अनगिन्ती समस्या, डाह, औडा, छटपटी खटपटी, बेचैनी जस्ता समस्याहरू हटेर जान्छन्। जुन जलले नै महादेवलाई त्यो छटपटी खटपटीबाट बचाएको थियो जुन कालकोट विष पिउँदाखेरि। त्यसैले पनि अति महत्त्वपूर्ण छ जल चढाउनु भोले बाबालाई। अनि यसै गरी यदि कसैको विवाह भएको छैन भने, विवाह भएको छैन, शीघ्र विवाह चाहनुहुन्छ, महिला हुनुहुन्छ पुरुष हुनुहुन्छ, शीघ्र विवाह चाहनुहुन्छ, विवाह भइरहेको छैन भने महाशिवरात्रिको दिन महा उपाय गर्नुहोस्। त्यो के हो भने तिल र जल भोले बाबालाई चढाउनुहोस्। तिल र जल भोले बाबालाई यदि कसैले चढाउँछ भने शीघ्र विवाह हुन्छ। यसै गरी जुईको फुल अर्पित गर्नाले के हुन्छ त? महादेवलाई त्यो दिन जुईको फुल अर्पित गर्नु भने अन्नको कमी कहिल्यै रहँदैन तपाईँको घरमा। धन धान्यले सम्पूर्ण हुनुहुन्छ भने कहिल्यै भोको बस्नु पर्दैन, तपाईँको भकारी भरिन्छ, बुझ्नुहोला, जुईको फुल चढाउनाले। यसै गरी अब अर्को, तपाईँ यदि दुध अर्पित गर्नुहुन्छ, काँचो दुध चढाउनुहुन्छ भोले बाबालाई भने स्वस्थ बाधाहरू हटेर जान्छन्। गौमाताबाट प्राप्त हुने जुन दुध छ त्यो काँचो दुध तपाईँ भोले बाबालाई अर्पित गर्नुहुन्छ, भोले बाबालाई अभिषेक गर्नुहुन्छ भने स्वास्थ्य सम्बन्धीका अनेक परेशानी हैरानी हटेर जान्छन्, समस्या निर्मूल भएर जान्छ स्वास्थ्य सम्बन्धीको। यसै गरी बेलपत्र यदि अर्पित गर्नुहुन्छ भोले बाबालाई, बेलै अर्पित गर्नुहुन्छ अथवा बेलपत्र अर्पित गर्नुहुन्छ भने मनोकामना पुरा भएर जान्छ। तपाईँका मनका इच्छाहरू, मनोकामनाहरू, जीवनमा अनगिन्ती कामनाहरू छन्, पुरा भएर जान्छ। यदि बेलपत्र तपाईँ अर्पित गर्दै हुनुहुन्छ भने तिनवटा पात भएको, कतै पनि नटुक्रेको, कतै पनि नच्यातिएको बेलपत्र आफूतिर फर्काएर चढाउनु होला। बेलपत्र चढाउँदा सदैव भोले बाबालाई चढाउँदा आफूतिर फर्काएर चढाउने हो र कतै खण्डित भएको बेलपत्र चढाउनु हुँदैन। तिनवटा पात जोडिएको एउटै हाँगामा र खण्डित नभएको चढाउनु पर्छ भने चन्दन यदि चढाउनुहुन्छ भोले बाबालाई त्यो दिन तपाईँ चन्दन अर्पित गर्नुहुन्छ भने विशेष त सुख र सुविधाको बास हुन्छ जीवनमा, सुख समृद्धि फैलिएर जान्छ जीवनमा। यसै गरी अत्तर चढाउनुहुन्छ, सुगन्धित अत्तर चढाउनुहुन्छ भने अब तपाईँका लागि विशेष त मन प्रफुल्लित भएर जान्छ, मनका अनगिन्ती विकारहरू हटेर जान्छन्, सुख समृद्धि छाउँछ जीवनमा। र यदि तपाईँले जलको त कुरा गर्यो, यदि गङ्गा भोले बाबाको जटामै हुनुहुन्छ, तपाईँ गङ्गा जलै चढाउनुहुन्छ भने अब तपाईँलाई पार्ने असर भनेको शिवलोक प्राप्ति हुन्छ मृत्यु पश्चात। मानिसहरू मृत्यु पश्चात मुक्त हौँ, कोही स्वर्गको बास होस् भन्ने चाहना राख्छन्, दुःख नपाउँ, मृत्युपछि प्रेत भएर बस्नु नपरोस् भन्ने चाहना हुन्छ। यदि तपाईँ शिवरात्रिको दिन गङ्गा जल अर्पित गर्नुहुन्छ भोले बाबालाई भने सिधै शिवलोक प्राप्ति हुन्छ मृत्यु पश्चात, बुझ्नु होला है। यसै गरी यदि दही अर्पित गर्नुहुन्छ, दहीले अभिषेक गर्नुहुन्छ, बुझ्नुहोस् तपाईँका लागि के छ त। विशेष त दही चढाउनुहुन्छ यदि तपाईँ पनि, तपाईँका लागि कार्यबाधाहरू हटेर जान्छन्, कार्यबाधाहरू पूर्ण रूपमा हटेर जान्छन्। काममा बाधाहरू आइरहेको छ, बाधा अवरोधहरू, कसैको आँखा लागेको छ, तनाव छ, यस्तो अवस्था हो भने दही चढाउनुहोस् भोले बाबालाई। अब घिउ चढाउनाले के हुन्छ? तागत बढेर जान्छ र शरीरमा कमजोरीहरू छन् भने कमजोरीहरू हटेर जान्छन् यदि तपाईँ भोले बाबालाई घिउ अर्पित गर्नुहुन्छ भने, बुझ्नु होला है। अब यदि तपाईँ विवाहित हुनुहुन्छ, यौनमा कुनै पनि प्रकृतिको समस्या आइरहेको छ, यौन समस्या छ, यौनमा कमजोरी छ तपाईँको भने पनि शिवरात्रिको दिन विशेष त भोले बाबाको कृपा प्राप्त गर्नका लागि, तागत बढाउनका लागि र आफ्नो कमजोरी हटाउनका लागि घिउ अर्पित गर्नुहोस्, बुझ्नु होला है। यसै गरी मह चढाउनाले के हुन्छ त? अहिलेको समय भनेको विशेष त बोलेर कर्म गर्ने समय हो। जसको बोली मिठो छ भनिन्छ नि, बोल्नेको चामल पनि बिक्छ, नबोल्नेको पिठो पनि बिक्दैन। यो भनेको चाहिँ विशेष त बाणी शुद्ध बनाउनका लागि, बाणी मृदुभाषी बनाउनका लागि विशेष त मह चढाउनुहोस्। भोले बाबालाई जसले मह चढाउँछ शिवरात्रिको दिन मृदु हुन्छ आवाज, बाणी सरल हुन्छ र बाणी तपाईँको बाणीमा मानिसहरू लट्ठिन्छन्। यसरी यो महाशिवरात्रिको दिन केही चढाउने भोले बाबालाई, जसबाट तपाईँका मनका समस्यादेखि लिएर सम्पूर्ण समस्याहरू हटेर जान्छन्, मनोकामना पूर्ति हुन्छ। के कसो चढाउने त, शिवजीलाई चढ्ने चिजहरू के हुन् त, भाग्य वृद्धिका लागि के गर्ने त, सन्दर्भलाई जोडेको छु। पक्कै पनि शिवरात्रिको दिन यसो गर्नुहोस्, भाग्य चम्किन्छ, तपाईँ माझ आज राखेको छु। भिडियो पूर्ण रूपले हेर्नुहोस् किनभने अति महत्त्वपूर्ण छ। राष्ट्र अथवा राष्ट्र बाहिर जहाँ जस्तो अवस्था भए पनि पक्कै पनि तपाईँ हेर्नुहुनेछ। हामी आशावादी छौँ। यो महत्त्वपूर्ण ज्ञान दिएको छु, हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।